ल सुरु गरौँ है। हामी माइक्रोसफ्ट अफिस वर्ड पढ्दै थियौँ। हिजो हामीले माइक्रोसफ्ट वर्डमा भएको विभिन्न अप्सनहरू हैन हामीले सरर हेरे हो, त्यसको नाम के हो भन्ने हेरे हो। फ्यानलाई निभाइदिने हो कि के छ खासै। आज हामी फर्मेटिङको बारेमा पढौँ है। भ्याउनुहुन्छ भने सँगै गर्नु होला। हेर्नु त, सुरुमा यो ट्याबभित्र, होम ट्याबभित्र हामीले यो फन्ट भन्ने छ अनि यतातिर प्याराग्राफ भन्ने छ। यो दुइटै फर्मेटिङ सम्बन्धी कामहरू गर्छ। ल, अक्षरलाई, कुनै पनि अक्षरलाई पढ्नको लागि, योग्य बनाउनको लागि त्यसमा गरिने फर्मेटिङहरू छ, विभिन्न फर्मेटिङहरू छ। हेर्नु त, bold, italic, underline, strike through, subscript, superscript, त्यसपछि लोवर केस, अप्पर केस भन्ने छ। यसको बारेमा हामीले डिटेलमा पढौँ, प्र्याक्टिकली हेरौँ। ल, कुनै पनि वर्ड हामीले लेख्दाखेरि यस्तो खालको आउँछ होइन। हेर्नु त, अब मलाई यसलाई बोल्ड गर्नु पर्यो भने यसलाई सर सिलेक्ट गर्ने पनि तरिका छन्। ल, सिलेक्ट गर्नलाई सिधै तपाईँहरूले माउसको कर्सरले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। यो ऱ्यान्डम प्याराग्राफ ल्याएको मैले सुरुमा equal to RAND bracket open bracket close गरेर इन्टर गर्यो भने तिनवटा प्याराग्राफ दिँदो रहेछ। यो प्याराग्राफमा अहिले डिफल्ट आएको के हो त, यो टेक्स्ट हो। ल हेर्नु त, अब यसलाई मैले बोल्ड गर्नु पर्यो। हेर्नु त, पहिलो प्याराग्राफलाई सिलेक्ट गर्ने तरिका यता हेर्नु है, तिन चारवटा अप्सन छन्, सिलेक्ट गर्ने विभिन्न अप्सनहरू छन्, त्यो भन्दैछु। दुईचोटि सिलेक्ट गर्यो भने वर्ड सिलेक्ट हुन्छ, तिनचोटि सिलेक्ट गर्यो भने प्याराग्राफ सिलेक्ट हुन्छ। कुनै पनि प्याराग्राफको बिचमा तिनचोटि माउसले लेफ्ट क्लिक है, 1 2 3, तिनचोटि क्लिक गर्यो भने प्याराग्राफ सिलेक्ट हुँदो रहेछ र कन्ट्रोलसँग क्लिक गर्नुभयो भने सेन्टेन्स सिलेक्ट हुन्छ। अब यो प्याराग्राफलाई मैले सिलेक्ट गरेँ माउसले, माथि बोल्ड छ हेर्नु त, टेक्स्टलाई बोल्ड गर्न पाइँदो रहेछ। यो अलिकति टेक्स्ट मोटो भयो नि होइन, टेक्स्टमा चेन्ज आयो। इटालिक गरेँ, के परिवर्तन भयो हेर्नु त, टेक्स्टलाई अलिकति डायगोनल्ली राख्दो रहेछ होइन। त्यसपछि अन्डरलाइन छ, अन्डरलाइन गर्न सक्छौँ। ऊ यता माथि फन्टको फेस भन्ने छ, फन्टको फेस के राख्ने त, यो फन्टको नाम हो कि, यो फन्टको नाम के राख्ने, डिफल्टमा क्यालिब्री भन्ने हुँदो रहेछ। तपाईँले यदि चाहनुभयो भने यहाँबाट चेन्ज पनि गर्न सकिन्छ यो होइन। यसरी फन्टको फेसलाई चेन्ज गरियो, फन्टको फेसलाई चेन्ज गर्यो है। अब हेर्नु त, यो फन्ट एउटा फर्मेटिङ हो, यसलाई हामी टेक्स्ट फर्मेटिङ भन्छौँ। हेर्नु त, यो फन्टमा, यो फन्टको ग्रुपमा विभिन्न अप्सनहरू छन् भित्र। टेक्स्टलाई कलर गर्ने कुराहरू, टेक्स्टलाई सानो ठुलो बनाउने, यो फन्ट सम्बन्धी रिलेटेड कुराहरू, यो फन्टलाई कस्तो बनाउने, यो टेक्स्टलाई कस्तो बनाउने भन्ने कुराहरू चाहिँ यो टेक्स्ट फर्मेटिङ फन्टको डायलग बक्सभित्र छ भने प्याराग्राफलाई कस्तो बनाउने, पुरै प्याराग्राफलाई कस्तो बनाउने भन्ने कुराहरू चाहिँ प्याराग्राफ फर्मेटिङभित्र छन्। अहिले हामीले डिटेलमा यसको बारेमा पढौँ। ल, अहिले मैले सिम्पल्ली पहिलो प्याराग्राफलाई सिलेक्ट गरेर माथि फन्ट फेसभित्र क्यालिब्री थियो डिफल्टमा, त्यसलाई चेन्ज गरेको। यहाँ हामीले चाहेको जुनसुकै फन्टहरू पनि हामीले मजाले के गर्न सक्छौँ त, चेन्ज गर्न सक्छौँ। यो फन्ट भनेको हामीले अपरेटिङ सिस्टम पढ्दाखेरि कन्ट्रोल प्यानलभित्र गएर हामीले फन्ट कतिवटा छन् भनेर इन्स्टल गरेको फन्टहरू हेरेका थियौँ नि होइन, त्यहाँबाट हेर्न सकिन्छ। त्यही फन्टहरू यसमा यहाँ हुँदो रहेछ नि त, हामीले चाहेको फन्ट होइन, समथिङ कति 300 कति थियो बिर्सेँ मैले। र यसको साइज हेर्नु त, फन्टको साइज अहिले कति छ यता डिफल्टमा 11 हुँदो रहेछ भने फन्टको साइज राख्न मिल्ने कति होला ल भनिदिनुहोस्, कति राख्न मिल्छ, म्याक्सिमम कति राख्न मिल्छ होला यो फन्टमा? हेर्नु त, यसमा म्याक्सिमम कति राख्न मिल्छ होला?
72।
72 मात्रै म्याक्सिमम त होइन। यसलाई कटाएर राख्नुहोस् त कतिसम्म राख्न मिल्दो रहेछ। यसलाई कटाएर टाइप गरेर पहिला सिलेक्ट गर्नु, कुनै प्याराग्राफलाई सिलेक्ट गर्नु होइन। प्याराग्राफलाई सिलेक्ट गरिसकेपछि हेर्नु त 1638सम्म पाइन्छ। यहाँनिर 39 टाइप गर्यो भने, इन्टर गर्यो भने के भन्छ थाहा छ? एउटा डायलग बक्स आउँदो रहेछ नि, डायलग दिँदो रहेछ। यसलाई डायलग बक्स भन्छ भनेर हामीले पढिसकेका छौँ। डायलग बक्सले म्यासेज दिने काम गर्छ होइन। The number must be between minimum 1 पाइन्छ अरे, म्याक्सिमम 1638 पाइन्छ अरे। तर यता हेर्नु त, यो यसलाई ड्रप डाउन लिस्ट भन्छ भनेर हामीले अपरेटिङ सिस्टम पढ्नुभन्दा अगाडि नै पढिसकेका छौँ। यसलाई हेर्नु त, यसमा क्लिक गर्ने बित्तिकै तल ड्रप आउँछ नि यस्तो। यो ड्रप डाउन लिस्टमा म्याक्सिमम 72 छ, मिनिमम 8 हुँदो रहेछ। यति कुरा याद गरिदिनु होला। यो चाहिँ के हो त? फन्टको साइज हो, फन्टको साइज। अब यसरी म्यानुअल्ली ऊ यता यो ठुलो एमा यसमा क्लिक गरेर पनि बढाउन सकिँदो रहेछ नि त। 18 भयो, 20 भयो, दुई दुई अङ्कले बढिरहेछ। सानो गराउन सक्नुहुने रहेछ यसबाट होइन, यसरी सानो पनि गराउन मिल्दो रहेछ। अब सर्टकट भनिदिनु त, सर्टकट पनि छ नि। यसको फन्ट साइज बढाउनु पर्यो, बढाउनुको लागि यता हेर्नु त, बढाउनुको लागि कन्ट्रोल, अर्कै फन्ट भयो क्या ल, अघि ल,
आएन।
हजुर कन्ट्रोलले काम गरेन भनेको, कन्ट्रोलले काम गरेन,
कन्ट्रोल आएन।
माइक्रोसफ्ट अफिस वर्डै खोलेन,
काम गरे टाइपिङ गर्नु।
अर्को ल्यापटपमा बस्दा हुन्छ नि। कस्तो छ माथिको अप्सनहरू कुन छ त्यसमा? 7 छ कि कुन छ?
कुन?
यो अप्सनहरू त सो गरिरहेको छैन।
अँ।
यहाँको अप्सन अर्को कम्प्युटरमा बस्दा हुन्छ, कुन छ त्यसमा हेर त। अपडेट माग्यो होला सायद, 21 थियो होला, 21को अब छैन, अर्को बस्दा हुन्छ यदि देखाएन भने ल, नत्र फेरि ट्राई गर्ने, क्लोज गरेर फेरि ओपन गरेर त। हेर्नुहोस् है, मैले सर्टकट भन्दैछु, सर्टकट यता ध्यान दिनु होला, सर्टकट जान्नुपर्ने हुन्छ। यदि मलाई माउसले होइन, यताबाट माउसले यसरी बढाउने होइन, एक एक पोइन्टबाट बढाउनु छ भने एक एक पोइन्टबाट सर्टकट युज गरेर बढाउनु छ भने कन्ट्रोल सिफ्टसँग ग्रेटर देन है, कन्ट्रोल प्लस सिफ्ट प्लस यो वाला यसले बढाउँछ नि, यसले के गर्दो रहेछ त? इन्क्रिज गर्छ फन्ट साइज। फन्ट साइजलाई बढाउनु पर्यो भने कन्ट्रोल सिफ्टसँग ग्रेटर देन गर्दो रहेछौँ ल। यसरी कन्ट्रोल सिफ्ट हेर्नु त कति छिटो छिटो बढिरहेको छ। त माथि हेर्नु त, ध्यान दिनु होला है, मेरो हेरिदिनु होला है। कन्ट्रोल सिफ्टसँग ग्रेटर देन गर्यो भने कति छिटो बढ्दो रहेछ यो, हेर्नु त। 80 पुग्यो एकैचोटि, 90 पुग्यो, 100 पुग्यो, आमा यसरी बढिरहेछ नि, छिटो छिटो भयो। यहाँनिर हेर्नु त टेक्स्ट त यति ठुलो भएछ। मैले म्याग्निफायर टुल युज गरिरहेको छु ल, जुम पनि भइरहेछ, त्यसैले पनि हो। यसलाई अलि सानै गरौँ न होइन, ल ठिक छ। यति ठुलो भयो हेर्नु त। अब यसलाई घटाउनु पर्यो भने कन्ट्रोल सिफ्टसँग लेस देन छिटो छिटो घट्छ। तर माथि हेर्नु त, यता हेर्नु होला है, यसलाई एक एक पोइन्टमा बढाउनु पर्यो भने, एक एक पोइन्टमा बढाउनु पर्यो भने सर्टकटबाट कसरी बढाउने होला? अहिले हेर्नु त, अब यहाँबाट यसरी क्लिक गर्ने हो भने 26 हुँदो रहेछ। कन्ट्रोल सिफ्टसँग ग्रेटर देन गऱ्यो भने सिधै 28 हुन्छ। 27 बनाउनु छ मलाई, 27 बनाउनु पर्यो, एक एक पोइन्टबाट बढाउनु पर्यो भने सर्टकट भन्नुहोस् त के होला? एक एक पोइन्टबाट सर्टकट बढाउनु पर्यो भने
कन्ट्रोल ब्राकेट
कुनवाला ब्राकेट हो?
के भन्छन् कन्ट्रोल
कुन?
त्यो के
कुन ब्राकेट हो?
त्यो बिग ब्राकेट होला।
क्यापिटल ब्राकेट
हजुर।
हो। एक एक पोइन्टमा हेर्नलाई इन्क्रिज गर्नु पर्यो एक एक पोइन्टमा भने कन्ट्रोलसँग कन्ट्रोल प्लस यो वाला ब्राकेट, ल यो ब्राकेटले के गर्छ त? इन्क्रिज फन्ट साइज 1 pt। एउटा एउटा पोइन्टमा बढाउनु पर्यो भने कन्ट्रोल सिफ्टसँग ब्राकेट हान, सरी कन्ट्रोलसँग ब्राकेट हान्छौँ भने क्लोजले के गर्छ? कन्ट्रोल प्लस यो वाला ब्राकेटले के गर्छ त? डिक्रिज गर्छ। डिक्रिज भनेको घटाउने होइन, डिक्रिज फन्ट साइज 1 pt ल। र control plus shift plus less देनले के गर्दो रहेछ त?
डिक्रिज
डिक्रिज गर्छ। ल यता ध्यान दिनु होला है, इन्क्रिज फन्ट साइज 1 pt भनेको चाहिँ कन्ट्रोलसँग ब्राकेट हो। इन्क्रिज मात्रै भन्यो भने, डिक्रिज मात्रै भन्यो भने यो हो ल। इन्क्रिज र डिक्रिजको मात्रै कुरा गर्यो भने चाहिँ सर्टकट यो, एउटा एउटा पोइन्टमा गराउने हो भने यो फरक छ। हामी अहिले फन्ट फर्मेटिङभित्र छौँ। फन्ट फर्मेटिङलाई क्यारेक्टर फर्मेटिङ पनि भन्छ ल। यो जुन फर्मेटिङ अप्सन छ होमभित्र हामी यो ग्रुप छ, यता हेर्नु त, यो चुच्चोमा क्लिक गरेपछि विभिन्न अप्सनहरू पनि आउँछ। यसलाई क्यारेक्टर फर्मेटिङ पनि भन्छ, यसलाई फन्ट फर्मेटिङ पनि भन्छ। यसको काम के हो भन्दाखेरि फन्ट सम्बन्धी कामहरू गर्छ। फन्टलाई चेन्ज गर्ने, फन्टलाई कलर दिने, फन्टको साइज परिवर्तन गर्ने, फन्टको स्टाइल कस्तो राख्ने, फन्टको इफेक्ट कस्तो राख्ने हैन, त्यसपछि टेक्स्टको इफेक्ट कस्तो राख्ने भन्ने कुराहरू चाहिँ यो फन्ट फर्मेटिङभित्र हुन्छ अथवा क्यारेक्टर फर्मेटिङभित्र हुन्छ। हेरौँ ल, अहिले हामीले गरेको फन्टको साइजलाई मात्रै चेन्ज गऱ्यौँ ल, साइजलाई मात्रै चेन्ज गऱ्यौँ। अब यो फन्टको स्टाइल कस्तो बनाउने ध्यान दिनु होला है। स्टाइलमा धेरैवटा कुरा छैन। स्टाइलमा एउटा बोल्ड हुन्छ, एउटा इटालिक हुन्छ, एउटा ऊ यता हेर्नु त, यो भित्र जानुभयो भने यता हेर्नु त, यो बक्समा यो फन्टको डायलग बक्स ओपन हुँदो रहेछ। यो चुच्चोमा क्लिक गर्नु भने त यसमा जानको लागि कन्ट्रोलसँग डी गरे पनि जान पाइन्छ। कन्ट्रोलसँग डी गर्नुभयो भने फन्टको डायलग बक्स ओपन हुँदो रहेछ। कन्ट्रोल डी गर्नु त एकचोटि कन्ट्रोल डी गर्नुभयो, के आयो? फन्टको डायलग बक्स ओपन हुँदो रहेछ नि, फन्ट सम्बन्धी कुराहरू आउँदो रहेछ होइन। ल हेर्नु त, यो फन्टमा के के छ एकचोटि मेरो कम्प्युटरतिर ध्यान दिनु होला है। साइजको कुरा मैले गरिसकेँ अगाडि। मिनिमम साइज कति हुँदो रहेछ? मिनिमम कति हुन्छ हजुर? मिनिमम
100।
हजुर
10 into 11।
हेत्तेरिका, मिनिमम फन्ट साइज कति राख्न मिल्छ? कतिसम्म मिनिमम?
1 8
1 राख्न पाइन्छ के? म्याक्सिमम कति हो? म्याक्सिमम कति?
16 16.
1600 कति?
38।
38। ड्रप डाउन लिस्टमा म्याक्सिमम कति हुन्छ? ड्रप डाउन लिस्टमा म्याक्सिमम कति हुन्छ?
म्याक्सिमम् कति?
72 हुन्छ नि हैन। ड्रप डाउन लिस्टमा ड्रप डाउन भन्न बित्तिकै यो दुईटा कुरा याद राख्नु होला के। ड्रप डाउन भन्न बित्तिकै 8 र मिनिमम 8 हुन्छ, म्याक्सिमम 72 हुन्छ, डिफल्टमा 11 हुन्छ, कोही दुविधा छैन त्यसमा। यदि 2003 हामीले हेर्ने हो भने 2003मा चाहिँ 12 हुन्छ ल। 2003मा 12 हुन्छ भने ऊ यता क्यालिब्री हुँदो रहेछ। फन्टको नाम यो फन्टको फेस भन्छ, फन्टको फेस भन्दो रहेछ यसलाई। फन्टको फेस कति छ नि त, कुन चाहिँ फन्ट हो, यसलाई फेस भन्दो रहेछ क्या। फन्टको आवरण चेन्ज गर्ने हो नि त यसले, फन्ट कस्तो राख्ने त्यसको फन्टको के भन्छ यसलाई, फेसलाई नै चेन्ज गर्ने कुरा हो नि त यो होइन। त्यसैले यसलाई फन्ट फेस भन्दो रहेछ। डिफल्ट फन्ट फेस के हुन्छ त, क्यालिब्री बढी भन्ने हुँदो रहेछ।
2003मा टाइम्स न्यू रोमन भन्ने हुन्छ, त्यो याद गरिदिनु होला। 2003मा टाइम्स न्यू रोमन भन्ने हुन्छ। अब हेर्नु त, अहिले हामीले साइजको कुरा गऱ्यौँ, अब म स्टाइलको कुरा गर्दैछु। स्टाइल धेरै छैन, हामी यसरी पढ्दैछौँ। अहिले साइजमा के छ भन्नुपर्ने, साइजलाई बढाउन हामीले यो दुईटाबाट यो होइन यसरी पनि क्लिक गरेर बढाउन सक्छौँ, सर्टकट पनि सिक्यौँ। अब म स्टाइलको कुरा गर्दैछु। यो बोल्ड भनेको एउटा स्टाइल हो, फन्टको स्टाइल कस्तो बनाउने ध्यान दिनु है। स्टाइल र इफेक्टमा अलिकति फरक छ, स्टाइल र इफेक्टमा फरक छ, ती बुझाउने कोसिस गर्दैछु। यता मेरो कम्प्युटरमा ध्यान दिएर हेरिदिनु होला है। यो सेकेन्ड प्याराग्राफलाई हुन त अहिले फर्स्ट प्याराग्राफ छ, पहिलो प्याराग्राफ डिलिट भइसक्यो है। यो प्याराग्राफलाई मैले सिलेक्ट गरेँ, फन्टको डायलग बक्स फन्टभित्र जानलाई मैले के गर्दो रहेछु, कन्ट्रोलसँग डी गर्ने हो नि होइन। कन्ट्रोल डी भनेको क्यारेक्टर फर्मेटिङ, यसलाई क्यारेक्टर पनि भन्छ क्या, ऊ यता क्यारेक्टर पनि राखेको रहेछ भने त। यो फन्ट फर्मेटिङ डायलग बक्स भने पनि भयो, क्यारेक्टर फर्मेटिङ डायलग बक्स भने पनि हुन्छ। यो भित्र सम्पूर्ण यो अप्सनहरू हुन्छ। हेर्नु त स्टाइलमा कतिवटा रहेछ हेर्नु, फन्ट स्टाइल भनेको छ नि, यो फन्ट स्टाइलमा एउटा रेगुलर भन्ने छ, एउटा italic भन्ने छ, एउटा बोल्ड भन्ने छ, एउटा अर्को पनि छ बोल्ड Italic भन्ने छ।
Italic, bold, bold italic.
स्टाइलमा जम्मा कतिवटा हुँदो रहेछ, चारवटा अप्सन हुँदो रहेछ। बोल्डको सर्टकट के कन्ट्रोल बी हो। मैले किबोर्डबाट अथवा सिरियल म म्यानुअली गर्छु ल, यसैलाई नै गर्छु नि त होइन। हेर्नु त मैले यो टेक्स्टलाई सिलेक्ट गरेँ, सिलेक्ट गरेर अलिअलि बोल्ड छ क्या यो त, एकछिन हटाउँछु ल। हेर्नु त यो फन्टलाई मैले यसरी सिलेक्ट गरेँ, बीमा क्लिक गरेँ भने टेक्स्ट अलिकति मोटो हुँदो रहेछ। सेकेन्ड लाइनलाई मैले सिलेक्ट गरेँ, आईमा क्लिक गरेँ, अलिकति इटालिक हुँदो रहेछ। मैले अहिले यसलाई सिलेक्ट गरेँ, अर्को के थियो डायलग बक्समा, अर्को के थियो इटालिक, बोल्ड, रेगुलर भनेको डिफल्ट हो है। रेगुलर भनेको जस्तो छ त्यस्तै, मैले यसलाई रेगुलर गराउँछु के हुन्छ, हुँदैन रहेछ। रेगुलर भनेको डिफल्टमा हुन्छ ल, फन्ट स्टाइलको रेगुलर भनेको डिफल्टमा जस्तो छ त्यस्तै। तर बोल्ड र इटालिक गर्छु कस्तो आउँछ हेर्नु त, बोल्ड पनि हुने इटालिक पनि हुने हुँदो रहेछ। यसलाई ओके गर्छु, हेर्नु त यो बोल्ड पनि छ, अलिकति ढल्किएको पनि छ नि होइन, यसलाई बोल्ड इटालिक भन्दो रहेछ। इटालिकले अलिकति यो आई हेर्नु त, आईको जस्तो अनुहार होइन, यो हेर्नु त यसको फेस यता ढल्किएको छ नि होइन, डाइगोनलले अलिकति ढल्या हुँदो रहेछ। यसलाई चाहिँ के भन्दो रहेछ, इटालिक भन्दो रहेछ। यसलाई बोल्ड भन्दो रहेछ। यसको सर्टकट के भन्छु ल, control B, control plus B, control plus I. अर्को छ अन्डरलाइन भन्ने छ, अन्डरलाइन इफेक्ट हो ल। फन्ट फेसभित्र जम्मा चारवटा अप्सन हुँदो रहेछन्। डिफल्टमा रेगुलर भन्ने छ, अरू इटालिक, बोल्ड, बोल्ड इटालिक भन्ने चारवटा अप्सन हुँदो रहेछन्। तलका मध्ये कुन चाहिँ फन्ट इफेक्ट होइन भनेर अप्सनमा आयो, अप्सन होइन क्वेसन दियो, अप्सनमा चाहिँ रेगुलर, इटालिक, बोल्ड र अन्डरलाइन भनेर भन्यो भने कुन एन्सर के हो भन्नुहोस् त?
के होइन?
तलका मध्ये कुन चाहिँ फन्ट स्टाइल होइन भनेर भन्यो, अप्सनमा रेगुलर, इटालिक, बोल्ड, अन्डरलाइन।
अन्डरलाइन हो।
ठिक छ, क्वेसनै मिलेन क्या है। ल ठिक छ, होइन नि अन्डरलाइन होइन के, अन्डरलाइन कहाँ छ त अनि फन्ट स्टाइलभित्र अन्डरलाइन पर्दैन नि होइन, त्यसरी बुझौँ न है।
सबै होला नि। अन्डरलाइन होइन।
अब यो क्यारेक्टर स्पेसिङभित्र यता इफेक्ट हेर्नु त, इफेक्ट कति छ, कतिवटा छन्, स्ट्राइक थ्रु भन्ने छ, डबल स्ट्राइक through भन्ने छ होइन, सुपर स्क्रिप्ट भन्ने छ, सब स्क्रिप्ट भन्ने छ, स्याडो भन्ने छ, outline, emboss, engrave, small cap, all cap, hidden भन्ने रहेछ।
Double strike working
यसलाई प्र्याक्टिकल्ली हेरौँ। बाहिर मैले यो पहिलो टेक्स्टलाई सिलेक्ट गरेँ, ऊ यता स्ट्राइक थ्रु भन्ने रहेछ, स्ट्राइक थ्रु भन्ने छ। यसलाई मैले क्लिक गरेँ, एकचोटि क्लिक गरेँ भने के भयो, बिचैबाट स्ट्राइक हुँदो रहेछ नि होइन, यसलाई स्ट्राइक थ्रु भन्दो रहेछ। अब मैले यसलाई सिलेक्ट गरेँ, कन्ट्रोल डी गर्नु र यो चुच्चोमा क्लिक गर्नु एउटै कुरा हो। क्यारेक्टर यो फन्टको डायलग बक्स ओपन हुन्छ कन्ट्रोल डीले। ऊ यता आएर मैले डबल स्ट्राइक थ्रु गर्दै हेर्नु त, इफेक्टभित्र डबल स्ट्राइक थ्रुमा क्लिक गरेँ, ओके गरेँ भने फन्टलाई यसरी देखाउँदो रहेछ, दुईचोटि बिचैबाट काट्दो रहेछ, यसलाई डबल स्ट्राइक थ्रु भन्दो रहेछ ल। अब मैले यो लाइनलाई सिलेक्ट गरेँ, फेरि भित्र गएँ, सुपर स्क्रिप्ट भन्ने छ। यता हेर्नु होला है, सुपर स्क्रिप्ट र सब स्क्रिप्टमा के फरक छ भन्दाखेरि मलाई लेख्नु पर्यो A2 plus 2AB plus B2। अब हेर्नु त, यो यसरी लेखा मिलेन नि, यसलाई यो टूलाई माथि लग्नु पर्यो, यो टूलाई पनि माथि लग्नु पर्यो। अब मैले यो टूलाई सिलेक्ट गर्न त सकिन्छ नि होइन, ध्यान दिनु होला है यसमा।
सुपर स्क्रिप्ट गर्ने।
अब यो टूलाई पनि माथि सुपर स्क्रिप्ट बनाउनु छ, माथि पावरमा लग्नु छ भने सुपर स्क्रिप्ट, बेसमा ल्याउनु छ भने सब स्क्रिप्ट भन्छ। यो दुईवटालाई एकैचोटि सिलेक्ट गर्नु परेमा एकचोटि यसलाई सिलेक्ट गर्ने, कन्ट्रोल थिचेर किबोर्डबाट कन्ट्रोल थिचेर यो टूलाई पनि सिलेक्ट गर्ने। ल दुईवटा सिलेक्ट भयो। यसरी माउसले एकचोटि सर यो टूलाई मात्रै बिस्तारै सिलेक्ट गर्ने, कन्ट्रोल थिच्ने, फेरि बिस्तारै यो टूलाई पनि सिलेक्ट गर्ने। अब यता माथि हेर्नु त फन्टको ऊ यहाँनिर एक्सको स्क्वायर भनेको सुपर स्क्रिप्ट रहेछ। सुपर स्क्रिप्टको सर्टकट कि कन्ट्रोल सिफ्टसँग प्लस देखाएको छ। अब यहाँ देखाएको मात्रै प्लस हो, तर इक्वल टु हो ल, इक्वल टु हुन्छ ल, कन्ट्रोल सिफ्ट इक्वल टु हुनुपर्ने, प्लस प्लस देखाएको छ, ठिक छ। त्यसले देखाएको किन चाहिँ रङ भयो भन्नु होला फेरि, तर त्यसलाई इक्वल टु मान्नु होला। कहिलेकाहीँ अब्जेक्टिभ क्वेसनमा के भनिदिन्छ भन्दाखेरि होइन, त्यहाँनिर दुईवटा अप्सन आइदिन्छ कि भोलि म बुझाउनु ल। अब यसलाई के भयो त, सुपर स्क्रिप्टले के गर्दो रहेछ, पावरमा लग्दो रहेछ। कुनै पनि टेक्स्टलाई पावरमा राख्नु पर्यो भने सुपर स्क्रिप्ट भन्ने फङ्सन होइन भन्ने अप्सन हामीले युज गर्छौँ। अब मलाई बेसमा ल्याउनु छ, H2O भन्ने लेख्नु छ। यता हेर्नु ल, कता गयो मेरो, धेरै म्यानिफ्याक्ट गऱ्यो भने झ्याउँदो रहेछ नि त होइन, देखिन्छ त्यहाँबाट, मेरो स्क्रिन देखिएको छ त्यहाँबाट, धेरै त्यस्तो नराम्रो त देखिएको छ नि होइन। H2O। अब भनिदिनुहोस्, यो टूलाई बेसमा ल्याउनु पऱ्यो भने के गर्ने? यो टूलाई
टूलाई सिलेक्ट गर्ने,
सिलेक्ट गर्ने, अरू के?
अनि त्यहाँदेखि अनि माथि गएर त्यो
टूलाई सिलेक्ट गर्ने, माथि कहाँ जाने?
सब स्क्रिप्टमा
सब स्क्रिप्टमा जाने। ल सर्टकट याद गरिदिनु होला है, shortcut कन्ट्रोलसँग equal to यो।
control plus equal to
ल सर्टकट लेख्नुहोस्। अब हामीले के पढ्यौँ, CTRL plus control B गऱ्यो भने के हुँदो रहेछ, टेक्स्ट बोल्ड हुँदो रहेछ। CTRL plus I गऱ्यो भने के हुँदो रहेछ, Italic हुँदो रहेछ।
italic.
क्यापिटल भयो ल, एकैछिन ल, ल इटालिक हुँदो रहेछ। अलिकति टेक्स्ट देखिने बनाउँछु है, यो पनि मजा आएन कि एकछिन ल, यो गराइ देखिन्छ नि होइन। अब कन्ट्रोल प्लस डी गऱ्यो भने के हुँदो रहेछ त, फन्टको डायलग बक्स ओपन हुँदो रहेछ। फेरि क्यापिटल भयो एकैछिन ल, क्याप्स लक दबाएर रहेछ। फन्टको डायलग बक्स ओपन हुँदो रहेछ। Control plus shift plus equal to type गऱ्यो भने के हुँदो रहेछ त, सुपर स्क्रिप्ट हुँदो रहेछ। कन्ट्रोल प्लस इक्वल टु मात्रै गऱ्यो भने के हुँदो रहेछ, सब स्क्रिप्ट हुँदो रहेछ। ठिक छ, यति कुराहरू सिक्यौँ। अझै पनि छन् ल, सर्टकट त कति छन् कति छन्। हेलो, म क्लासमा छु, पछि कल गर्छु है। हजुर हजुर, ए म क्लासमा थिएँ त्यसैले नगरेको, अहिले भर्खरै क्लासमै छु कि म पढाउन लाग्छु। कहाँ हुनुहुन्छ तपाईँ? ए डकुमेन्ट त छ मसँग, त्यो के गर्नुपर्ने, हजुरलाई दिनुपर्ने हो?
ए कहाँ भेट्ने त? यतै आउनुहुन्छ कि राजातिरै? म राजा एयरपोर्ट, अहिले म यतै छु। क्लासमा डिस्टर्बै भयो नि होइन? एकै लाइभमा पनि छ भने यता मात्रै भइदियो। तिन चारचोटि फोन आएर चाहिँ एकैछिन ल, डिस्टर्ब भयो। ल हेर्नु होला है। ल म कहाँ थिएँ बिर्सिहालेँ नि। म यता फन्ट डायलग बक्सभित्र थिएँ होइन, कन्ट्रोल डी। कस्तो फोन गरी आउनु एकचोटि भन्ने मान्दैन कि। एकैछिन ल, एकैछिन है, एकैछिन मैले फोन रिसिभ गर्नुपर्ने भयो, इमर्जेन्सी भयो। हेलो हजुर, बाटो लाग्ने भन्दा पनि राजा चोकैमा मेरो पसल छ, त्यहीँ आउनु न। तपाईँ कोलकोटदेखि आउने हो भने बिचमा किन रोकिनु पऱ्यो र?
यहाँ छैन।
छैन, मेरो बाइक यता उसमा छ कि अहिले ग्यारेजमा छ, त्यसैले मसँग पनि साधन त छैन। म अहिले क्लास छोड्न पनि मिल्दैन। तपाईँ आउनु यदि
ए, मैले चार्जर लाएर
ल त्यहाँ पुग्नु भने मलाई फोन गर्नु होला है।
भर्खरै।
पनि गरिदिनुहोस् होइन। ल कहाँ थिएँ फेरि बिर्सेको, फन्ट डायलग छ। हामी इफेक्टभित्र थियौँ। एकचोटि मात्रै स्ट्राइक थ्रु गर्ने हो भने स्ट्राइक थ्रु हामीले गर्न सक्छौँ। डबल स्ट्राइक थ्रु यसको सर्टकट त छैन है, डबल स्ट्राइक थ्रु र स्ट्राइक थ्रुको खासै छैन। सुपर स्क्रिप्टको लागि कन्ट्रोल सिफ्टसँग इक्वल टु गर्दो रहेछौँ, सब स्क्रिप्टको लागि कन्ट्रोल प्लस गर्दो रहेछौँ। स्याडो, इम्बोस, इन्ग्रेभ, आउटलाइन भन्ने छ। यसले के फरक पार्छ यता स्याम्पल हेर्दै मात्रै पुग्छ है, धेरै चाहिँदैन। स्याडो गरेँ, अलिकति बिचमा स्याडो ल्याउँदो रहेछ होइन, टेक्स्टको पछाडि स्याडो राख्दो रहेछ। आउटलाइन गरेँ, आउटलाइन भनेको भित्रको जुन कलर छ त्यो हटाउँदो रहेछ, वरिपरि यसरी देखिँदो रहेछ। यति बुझिदिनु होला, धेरै चाहिँदैन। इम्बोस गऱ्यो भने यस्तो देखाउँदो रहेछ नि त, टेक्स्टलाई इम्बोस गर्दो रहेछ, अलि माथि सार्छ क्या हो। एकैछिन ल, चेक गर्न मन लाग्यो है, चेकै गर्न मन लाग्यो। एकैछिन ल, मैले इन्क्रिज भन्ने वर्डलाई सिलेक्ट गरेँ, फन्ट डायलग बक्सभित्र गएँ, ऊ यता स्याडो गरेर ओके गरिदिएँ। अब हेर्नु त स्याडोले केही परिवर्तन, अलिकति परिवर्तन चाहिँ ल्याएर रहेछ ल। यो दुईवटा यता हेर्नु त केही चेन्ज देख्नुभयो? खासै परिवर्तन त छैन, अलिकति परिवर्तन छ। फेरि यसलाई सेलेक्ट गरेँ मैले, फन्ट डायलग बक्सभित्र गएँ, आउटलाइन गरेँ, स्याडोलाई हटाएर। अब हेर्नु त इन्क्रिज कस्तो देखियो, यो वाला स्टाइल देखिँदो रहेछ। यो इफेक्ट हो के, टेक्स्टको इफेक्टलाई कस्तो बनाउने भन्ने कुराहरू चाहिँ इफेक्टले, फन्ट इफेक्टले गर्दो रहेछ नि त होइन। त्यसै गरी इम्बोस भन्ने छ, आउटलाइनलाई हटाएर मैले इम्बोसमा क्लिक गरेँ, ओके। यता हेर्नु त यस्तो देखिँदो रहेछ।
अप्सन
अब इङ्ग्रिभ भन्ने छ, हेर्नु त इङ्ग्रिभ भन्ने छ,
अप्सन।
इङ्ग्रिभमा क्लिक गरेर हो नि त चेक गर्ने अरे, खासै फरक त ल्याउँदैन। तर एउटा ध्यान दिनुपर्ने कुरा ल, अल क्याप्स स्मल क्याप्स भन्ने छ, यसको चाहिँ अलिकति फरक छ। यता हेर्नु त अल क्याप्स स्मल क्याप्स भन्ने छ, यो चाहिँ अलिकति फरक छ, यो हेरौँ ल। मैले ऱ्यान्डम प्याराग्राफ ल्याएँ फेरि एकचोटि। पहिलो प्याराग्राफलाई मैले सिलेक्ट गर्छु, ध्यान दिनु होला है। पहिलो प्याराग्राफलाई सिलेक्ट गरेँ, फन्ट डायलग बक्सभित्र गएँ, फन्ट डायलग बक्स बुझिराख्नु भएको छ नि? फन्ट डायलग बक्सभित्रबाट स्मल क्याप्स गरेँ, ओके क्लिक गरेँ। अब हेर्नु त सबै के भयो, सबै क्यापिटल भयो, सबै क्यापिटल भयो। एकैछिन है, कस्तो मेसेजै मेसेज गर्नलाई इमर्जेन्सी हो रे साथीहरू। ल एकैछिन तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोस्, के इमर्जेन्सी रहेछ ल एकैछिन ल फोन गर्नु।
यो अलिकति जाम भएर
यो
हेर्नु न गयो। छिटो छिटो गर्नु यो हिडेन भएर क्या, हिडेन किन गर्नु मिल्दो रहेछ।
यो वान लाइन त्यसले यो माउसले यसरी तान्दा पनि हुन्छ, अनि बिचमा बसेर कुन पटक के मुभ छ भने पेस्ट गर्नुहुन्छ।
हेर, यता पनि गर्नु
वान लाइन गर्नलाई यो माउसको सहायता,
कहाँ गयो?
तपाईँको माउसको हातै
त्यही त, त्यही त छ त। कहाँ छ?
छोड्दै
यो त अर्को हो, दुईवटा रहेछ।
लाजा।
यो हिडेन भएपछि कहाँ जान्छ? कस्तो देखाउँछ?
के
यो के हो? यता दाब्यो होइन, यो सब गायब भयो।
ए त्यो प्याराग्राफ, ए कुन प्याराग्राफ भन्नु?
अँ, अब जस्तो अघि पुरा त्यो थियो नि, अनि यसमा मैले दाबेको, यस्तो ओके गरेँ, अनि त्यो
ओके गर्नु
गायब भयो। यो गायबै हुनेवाला हो कि कहाँ गयो? कसरी ल्याउने अहिले?
ओ त्यो इक्वल टु
नाइ, त्यो गायब भएको कहाँ गइहाल्छ भनेको।
मैले बुझिनँ अलि।
हाइट गऱ्यो भनेको त्यो त हाइड गरेको भनेको, हाइड गऱ्यो त कहाँ जान्छ?
छिमन्त भयो।
कुन त्यो प्याराग्राफ कि तपाईँको भन्नुभएको?
ल लगआउट गरेर जान्छ।
यता।
कन्ट्रोल भी।
तपाईँले यो भन्नुभयो
यो त के थियो, त्यो थियो होइन, यस्तो सिलेक्ट गरेर अनि पछि त्यो हिडेन भन्नेमा
कन्ट्रोल अनि
हिडन गऱ्यो भने गायब भयो नि।
गायब भयो कि त्यो गायब भयो, अनि पछि ल्याउनु मिल्छ कि नै भनेको।
यो सबै गायब भयो। हजुरले के गर्नु न, कन्ट्रोल जेड गर्नु न,
कन्ट्रोल जेड गरेपछि अन्डो हुन्छ कि, अन्डरस्ट्यान्ड?
गरिराख्नु।
कन्ट्रोल why गरेपछि फेरि जान्छ, कन्ट्रोल why गरेपछि फेरि आउँछ वाला हो क्या। यसमा कम्बिनेसन बहुत।
ए अँ।
आयो। ए म
गायबै भयो।
भान्सा एउटा काम गर्छौ,
कुन काम
एकदम इमर्जेन्सी पर्यो होइन, तिमी एकछिन वहाँ जानु पर्यो एयरपोर्टमा। ल छिटो छिटो, हतार छ क्या,
कसलाई दिने हो त्यसले?
एकजना दिदी आउँदै हुनुहुन्छ अरे, यो डकुमेन्ट चाहिँ उहाँले पैसा दिनुहुन्छ, पैसा दिइसकेपछि बल्ल यो डकुमेन्ट उहाँलाई दिनु, म नम्बर दिन्छु, त्यहाँ जानु छिटो।
कति पैसा?
एकदम इमर्जेन्सी है, एकदम खतरा केस हो फेरि यो।
छैन।
यो डकुमेन्ट माग्न सक्छन्, मलाई भन्नुभएको छ पैसा दिएपछि बल्ल दिने भन्नुभएको छ भन्नु है। पहिले कुराकानी म फोन नम्बर दिन्छु, फोन नम्बर लगेर जाऊ,
कति पैसा?
नत्र आइजानु दौडेर।
मलाई फोन गर्नु त्यहाँ रिसिभ गर्दाखेरि यो नम्बर लैजाऊ।
पैसा हालिदिनु न। छैन हामी ब्यालेन्स छैन।
हजुर ल ल
त्यहीँ गेटनिर
फोन नम्बर त लैजाऊ पहिला,
मोबाइल।
गाह्रो छ है, डिस्टर्बै गरिदियो।
टाइम वेस्ट भयो।
पढाउँदाखेरि कसैले डिस्टर्ब गरे मलाई पनि मन पर्दैन है।
सुरुमा मिठो
यो नम्बर टिप त 97 6 58 461 05
सुन न,
97 105
तिम्रो लागि किन
भयो।
यता आउन, किन भाग्या?
ब्यालेन्स छ नि?
6
छैन, एउटा पनि छैन।
मैले
0।
अस्ति तिमीलाई यस्तो सोधेको थिएँ।
कतिखेर आउनु
तिमीलाई
खै फोन गर्नु।
टाइम लाग्छ कोही कुरा आउनु।
कस्तो दिन्छ भनेको।
खै यताबाट आएर जानु होला, काठमाडौँतिर जानु होला नि।
हजुर हजुर
यसले
कहाँ विमानस्थल
त्यही त गेट नजिकै आउनु न, मैले बाबुलाई पठाएको छु, म क्लासमा छु।
छिटो।
ल ल ल आउँछु आउँछु।
पैसा दिएन भने ढोगेर आइहाल्नु।
भान्जा
हजुर।
कुरा बुझ्यौ नि?
त्यही गर्नु, त्यही गर्नु कि पहिला डकुमेन्ट मागेन भागेर आइहाल्नु।
दुईटामा एउटा चल्नु
लास्ट नम्बर कति हो तिम्रो? ए ल ल सुरु गरौँ है, डिस्टर्ब हो धेरै, बर्बादी भयो नि।
0।
ल मैले पहिलो प्याराग्राफलाई सिलेक्ट गरेको छु, पहिलो प्याराग्राफलाई सिलेक्ट गरेको छु मैले। अब कन्ट्रोलसँग डी गरेर स्मल क्याप्स गरेँ भने के आउँदो रहेछ अहिले? स्मल यता हेर्नु त क्यापिटल भयो सबै, तर अगाडिको वर्डको अगाडिको जुन क्यापिटल थियो नि, यता ध्यान दिनु ल, बुझ्नुपर्छ यो कुराहरू, बुझ्नु होला है। कन्ट्रोल जेड, यता हेर्नु है, पहिलो प्याराग्राफमा यो यो ओ भन्ने क्यापिटल छ होइन, वाइ फुल स्टपभन्दा पछाडिको why capital छ, डब्लु क्यापिटल छ। मैले पहिलो प्याराग्राफलाई सेलेक्ट गरेँ, फन्टको डायलग बक्समा क्लिक गरेँ, स्मल क्याप्समा क्लिक गरेँ, ओके गरेँ। अब हेर्नु त सबै क्यापिटल भयो होला, सबै क्यापिटल भयो। तर मैले सेकेन्ड प्याराग्राफलाई सेलेक्ट गरेँ, फन्टको डायलग बक्सभित्र गएँ, अल क्यापमा क्लिक गरेँ, ओके गरेँ, यसले पनि क्यापिटल गराउँदो रहेछ। फरक के छ त यसमा? यता हेर्नु त, यसमा र यसमा के फरक देख्नुभयो? दुइटै एउटै छ नि त, क्यापिटल त दुइटैले क्यापिटल बनायो होइन, दुइटैले क्यापिटल बनायो। तर स्मल क्याप्सले के गर्दो रहेछ भन्दाखेरि पहिलो वर्डको यो अलिकति ठुलो बनाउँदो रहेछ, अरू सबै स्मल गराउँदो रहेछ है। यो हेर्नु त, वाइ अलिक ठुलो छ, यो अन अलिक ठुलो छ, क्यापिटल चाहिँ बनाएको छ ल। यसको सर्टकट छ क्या, कन्ट्रोल सिफ्टसँग के गर्यो भने, कन्ट्रोल सिफ्टसँग के गर्यो भने स्मल क्याप्सको सर्टकट के हो भने कन्ट्रोल सिफ्टसँग के भनेको स्मल क्याप्स, कन्ट्रोलसँग के, कन्ट्रोल सिफ्टसँग ए गर्यो भने चाहिँ अल क्याप्स, कन्ट्रोल सिफ्टसँग ए गर्यो भने अल क्याप्स हुँदो रहेछ, कन्ट्रोल सिफ्टसँग
कन्ट्रोल।
के
के गर्यो भने स्मल क्याप्स हुन्छ। यो ध्यान दिनु होला है। हिडन भन्ने छ, हिडनको काम भनेको अक्षरहरूलाई हाइड गर्ने कुराहरू हो। हिडनको पनि सर्टकट छ, कन्ट्रोल सिफ्टसँग एच। हेर्नु होला है, मैले लास्टको प्याराग्राफलाई सेलेक्ट गरेको छु, लास्टको प्याराग्राफलाई सेलेक्ट गरेको छु, कन्ट्रोल सिफ्टसँग एच गऱ्यो भने गायब हुँदो रहेछ।
गायब
ल्याउनु पऱ्यो भने के गर्ने?
कन्ट्रोल जेड गर्ने।
कन्ट्रोल जेड गर्ने। एउटा कुरा छ के, कन्ट्रोल जेड भनेको अन्डो भन्छ त्यसलाई होइन, कन्ट्रोल जेडले अन्डोको काम गर्ने हो। तर मैले अहिले गरेको जुन यो टेक्स्ट सम्बन्धी फर्मेटिङ हो, यसलाई स्टाइल भन्छ क्या होइन, सरी इफेक्ट भन्दो रहेछ नि त होइन, टेक्स्ट इफेक्टमा चेन्ज गरे हो। अब हेर्नु त, पहिलो लाइनलाई मैले कलर दिन्छु यहाँबाट, यसरी यसलाई हाइलाइटिङ यो वाला कलर दिन्छु, यहाँबाट कलर दिन पाइन्छ नि होइन, विभिन्न कलर। यता हेर्नु त, फन्ट इफेक्टबाट कुन कुन कलर दिन पाइन्छ हेर्नु त, हाइलाइटिङ कलर दिन पाइन्छ। सेकेन्ड प्याराग्राफलाई मैले सेलेक्ट गरेँ, यो वाला कलर दिएँ है। अब यसलाई मैले यो सबैलाई क्लिक गरेर यसरी बिचमा बिगारेँ होइन, कुनै बोल्ड गरिदिएँ ल। यो पुरै गरेको जुन टेक्स्टमा फर्मेटिङ गरेको छु नि त मैले होइन, यसलाई पुरानै अवस्थामा ल्याउँदाखेरि ध्यान दिनु है, पुरानै अवस्थामा ल्याउने हो भने नर्मल फर्मेटिङ भन्छ क्या। फर्मेटिङ गरेँ, कुनै नयाँ चेन्ज गरेँ फर्मेटिङ सम्बन्धी, टेक्स्ट फर्मेटिङ सम्बन्धी, कन्ट्रोलसँग क्यू गर्ने हो भने, कन्ट्रोलसँग क्यू गर्यो भने नर्मल फर्मेटिङमा फर्किन्छौँ है त, फर्मेटिङ डिलिट हुन्छ। कन्ट्रोल क्यू बर्बाद भयो नि, कन्ट्रोल ए कन्ट्रोल क्यू किन भएन, हुनुपर्ने। ऊ यता हेर्नु त, क्लियर फर्मेटिङ भन्छ क्या, यताबाट भएन भने यता गर्न पाइन्छ नि होइन। हाइलाइटिङ कलर हट्दैन रहेछ, तर डिफल्टमा आउँदो रहेछ सबै कुराहरू। यो कहाँनिर छ अप्सन हेर्नु त, क्लियर फर्मेटिङ भन्ने छ यो। कन्ट्रोलसँग क्यूले गर्नुपर्ने, किन गरेन मेरो कम्प्युटरमा थाहा छैन, तपाईँको कम्प्युटरमा गर्न सक्छ ल, गर्न सक्छ है, गर्छ। यसलाई मैले बोल्ड गरेँ, यता हेर्नु त, यसलाई मैले बोल्ड गरेँ, यो टेक्स्टलाई मैले अन्डरलाइन कन्ट्रोल you गरेँ, यसलाई मैले इटालिक गरेँ। अब हेर्नु त, यहाँनिर परिवर्तन गरेको छु नि, कन्ट्रोल बी, यता हेर्नु त, अब यो पुरै प्याराग्राफलाई मैले सेलेक्ट गरेँ, कन्ट्रोलसँग क्यू गरेँ, किन हट्दैन त, भएन, ल छोडिदिउँ।
भएन।
अब 2003मा हो कि बिर्सेँ मैले। कन्ट्रोल क्यू गरे पनि हो नि त, ऊ माथिबाट गर्न पाइन्छ भन्ने कुराहरू चाहिँ याद गर्नु होला है। ऊ यो clear formatting, clear formatting, clear formatting हेर्न मन लाग्यो मलाई है, बिर्सेँ। क्लियर फर्मेटिङ सर्टकट की बोर्ड
मोबाइल बन्द गर्नु, मोबाइल बन्द गर्नु।
सिफ्टसँग F3 होइन, गलत भन्नु छैन क्या। कन्ट्रोल क्यूले काम किन गरेन, मेरोमा गर्नुपर्ने हो। ल छोडिदिउँ, मोबाइल बन्द गर्नु होला है। पढ्दाखेरि म फोन उठाउँदिनँ, इमर्जेन्सी भए पनि तपाईँहरू चाहिँ मोबाइल ट्याङ्ग्रो टुङ बनाउनु हो नि त। फोन त उठाएकै होइन, तर इमर्जेन्सी रहेछ नि। अब यता हेर्नु त, हामीले टेक्स्ट सम्बन्धी कुराहरू हेऱ्यौँ, टेक्स्टलाई बोल्ड गर्ने, टेक्स्टको इफेक्ट हेऱ्यौँ, टेक्स्टको टेक्स्ट इफेक्ट हेऱ्यौँ, टेक्स्टको फन्टको स्टाइल हेऱ्यौँ, अन्डरलाइन हेर्न बाँकी छ। कलरहरू गर्न पाइँदो रहेछ हेर्नु त, टेक्स्टको कलरहरू गर्न पाइँदो रहेछ। कलर दुई प्रकारको हुन्छ ल, एउटा स्ट्यान्डर्ड कलर हो नि त, यता थिम कलर भनेको छ। यो खासमा कलर यो फन्टको भित्र दुईवटा हुन्छ कि, एउटा चाहिँ हाइलाइटिङ कलर, यो टेक्स्ट हाइलाइट गर्नलाई, एउटा चाहिँ फन्ट कलर भन्ने हुन्छ। एउटा प्याराग्राफमा पनि छ फेरि सेडिङ कलर भन्ने छ, यो फरक कुरा हो। हेर्नु होला है, ध्यान दिएर हेर्नु होला। मैले पहिलो लाइनलाई, पहिलो यो लाइनलाई मैले सिलेक्ट गरेँ, फन्टभित्र भएको यो हाइलाइटिङमा क्लिक गरेँ भने पछाडि हाइलाइट भयो होइन, हाइलाइट भयो नि। सेकेन्ड लाइनलाई मैले सिलेक्ट गरेँ, यता प्याराग्राफको ऊ यता पनि सेडिङ कलर भन्ने छ, मैले यसमा यो वाला कलर दिन्छु। यसमा के फरक छ हेर्नु त, यसमा यो दुईटामा के फरक देख्नुभयो? कलरै चेन्ज छ भन्नु होला, कलरै फरक छ भन्नु होला होइन? होइन, कलर नहेर्नु क्या, कलर नहेर्नु, तर यसमा के फरक देख्नुभयो? यो हाइलाइट हो, जति टेक्स्ट छ त्यो टेक्स्टमा मात्रै हाइलाइट भएको छ, तर यो सेडिङ रहेछ नि, सेडिङ कलरले पुरै लाइनलाई नै सिलेक्ट गर्दो रहेछ। यता यो सेडिङ हो यो, अनि प्याराग्राफमा राम्रोसँग देखिन्छ हेर्नुहोस् ल। प्याराग्राफमा कन्ट्रोल एन गऱ्यो भने नयाँ खुल्छ क्या, कन्ट्रोल एन भनेको नयाँ डकुमेन्ट ओपन हुने होइन। ऱ्यान्डम प्याराग्राफ ल्याएँ। अब हेर्नु त, पहिलो प्याराग्राफलाई मैले सेडिङ कलर राखेँ, हेर्नु त पुरै प्याराग्राफलाई पुरै ढाक्यो नि त होइन। सेकेन्ड प्याराग्राफलाई सेलेक्ट गरेर हाइलाइटिङ कलर राखेँ भने पुरै टेक्स्टलाई मात्रै हाइलाइट गर्दो रहेछ। फरक देख्नुभयो? यही कुरा फरक छ। थर्ड प्याराग्राफलाई सेलेक्ट गरेर थर्ड प्याराग्राफलाई
अभी नहीं।
अब नै के यार डिस्टर्ब भइरहेछ, धेरै डिस्टर्ब भइरहेछ। यसलाई सेलेक्ट गरेँ, थर्ड प्याराग्राफलाई सेलेक्ट गरेँ, यो फन्ट यो कलर भन्ने छ कि फन्ट कलर गाह्रो छ नि होइन। पढ्दाखेरि एउटा फ्लोमा हिँडिरहेको हुन्छु, अब बिच बिचमा को आउँछ को आउँछ होइन, डिस्टर्ब नगर भन्नु पनि छैन, गाह्रो छ। यसलाई फन्टको कलर, यो फन्टको पुरै टेक्स्टलाई नै कलर यो चेन्ज हुँदो रहेछ नि, फेसलाई नै चेन्ज गर्दो रहेछ होइन। फन्ट सम्बन्धी मात्रै कुराहरू छ, तिनवटा कलर हुन्छ भन्ने ध्यान दिनु होला। अब हामीले फन्ट सम्बन्धी कुराहरू लगभग लगभग सक्यौँ जस्तो लाग्यो, अरू कुरा अरू पनि बाँकी छ ल। यहाँनिर केस चेन्ज भन्ने छ, केस भन्ने छ, हेर्नु त चेन्ज केस भन्ने छ, चेन्ज केस भन्ने छ, इक्वल टु RAND। मैले यता हेर्नु त Ram is a smart boy भनेर लेखेँ। मलाई यो राम भन्नेलाई क्यापिटल गराउनु पर्यो, यो यसलाई क्यापिटलमा लेख्नु पर्ने, स्मलमा लेखेँ। अब यता हेर्नु त ऊ यता केस भन्ने छ कि चेन्ज केस भन्ने छ, डबल फन्टको यो चुच्चोमा दुईवटा सेन्टेन्स केस भन्ने छ, एउटा लोवर केस भन्ने छ, अप्पर केस भन्ने छ, क्यापिटल is word भन्ने छ, एउटा टुगल केस भन्ने छ। फरक के छ? सेन्टेन्स केस भनेको सेन्टेन्सलाई मिलाएर राख्छ, लोवर गरे के आयो भने त लोवर सबै स्मल भयो, आर क्यापिटल हुनुपर्ने नि त होइन, मैले लेखेँ त आर क्यापिटल हो, यो लोवर केस भयो, स्मलमा भयो होइन। अब मैले यसलाई सिलेक्ट गरेँ, क्यापिटल is word गरेँ भने पहिलो वर्डको होइन, प्रत्येक वर्डको पहिलो क्यारेक्टर क्यापिटल हुँदो रहेछ। फेरि सिलेक्ट गरेँ, अब मैले अप्पर केस गरिदिएँ भने सबै क्यापिटल हुन्छ। कहिलेकाहीँ तपाईँहरूले लेख्दै जाँदाखेरि होइन, तपाईँहरूले लेख्दै जानुभयो, लेख्दै जाँदाखेरि ल बर्बाद भयो, क्यापिटल भएछ, कहिलेकाहीँ किबोर्डमा क्याप्स लक दब्छ नि त होइन, त्यस्तो अवस्थामा पुरैलाई कटाउनु पर्दैन, त्यस्तो अवस्थामा सिलेक्ट गर्ने, माथि गएर चेन्ज केस भन्ने रहेछ, यो केस भनेको सेन्टेन्स, केस भनेको सेन्टेन्समा मिलाएर राख्ने, लोवर भनेको सबै स्मल गराउँदो रहेछ, क्यापिटल छ भने त्यसलाई स्मल गराउँदो रहेछ, अपरले सबै क्यापिटल बनाउँदो रहेछ। क्यापिटल is वर्डले पहिलो वर्डको हैन, प्रत्येक वर्डको पहिलो क्यारेक्टरलाई क्यापिटल बनाउँदो रहेछ। टुगल केसले चाहिँ यसलाई भाइस भर्सा भन्छ क्या। यदि टुगल केसले के गर्छ ध्यान दिनु होला है, यो क्यापिटललाई चाहिँ स्मल बनाउँछ, स्मललाई क्यापिटल बनाइदिन्छ, ट्याक्कै उल्टो गराउँछ। ल सिलेक्ट गरेँ, टुगल गराउँछ। ल माथि गएर टुगल केस गर्छु, हेर्नु त जति पनि अगाडि क्यापिटल थियो त्यो स्मल बनायो, जति स्मल थियो त्यसलाई क्यापिटल बनायो। यसलाई भाइस भर्सा भन्न मिल्छ। ल अरू के छुट्यो यसमा? केही छैन। अब यसको सर्टकट की, चेन्ज केसको सर्टकट की हेर्नु त, चेन्ज केसको सर्टकट की, सर्टकट ध्यान दिनु होला है। पहिलो प्याराग्राफलाई सेलेक्ट गरेँ, सिफ्टसँग F3 capital भयो, अहिले सबै क्यापिटल भयो। सिफ्टसँग F3 गरेँ भने क्यापिटल भयो, सिफ्टसँग फेरि एकचोटि क्लिक गरेँ यो सबै स्मल भयो, सिफ्टसँग F3 गरेँ अहिले चाहिँ सेन्टेन्स केस भयो। चेन्ज केसको सर्टकट की के रहेछ? चेन्ज केसको सर्टकट की सिफ्टसँग
F3
shift plus F3
F3
है। यसले के काम गर्छ त? Change case.
भइगयो।
बत्तीको बर्बाद भयो नि हैन, बत्ती गयो।
अझै नपढाउनु भनेको।
ल आज यति गरौँ है, बत्ती त आउनु त आयो। यो प्याराग्राफ सकाइदिउँ के भनेको, आज त्यत्तिकै पनि विद्यार्थी आएन नि किन?
सकाइदियो।
यो फन्ट त सक्यौँ नि त होइन, यति मात्रै हो। 18 त गएछ ल, भ्याइन्छ आज।
F3 तिमीलाई कहिले के भएर हाजिर हुन्छ।
ल हामीले फन्ट फर्मेटिङभित्रको सबै कुराहरू हेऱ्यौँ जस्तो लाग्यो, केही छुट्या छ भने हेरौँ। ल अन्डरलाइन कति प्रकारको हुन्छन् होला? अन्डरलाइन पनि हुन्छ कि एउटा मात्रै? कन्ट्रोल you गर्नुभयो भने चाहिँ एकैचोटि अन्डरलाइन हुन्छ। कन्ट्रोल you भनेको के हो त? अन्डरलाइन मात्रै हो। तर कन्ट्रोल सिफ्टसँग यता हेर्नु होला है, मैले पहिलो प्याराग्राफलाई, पहिलो सेन्टेन्सलाई सेलेक्ट गरेँ, कन्ट्रोल सिफ्टसँग डी गरेँ भने डबल अन्डरलाइन आउँदो रहेछ। हेर्नु त, पुरै प्याराग्राफलाई गर्छु। ल कन्ट्रोल सिफ्टसँग डी गऱ्यो भने डबल अन्डरलाइन हुँदो रहेछ।
तिमीलाई के थियो?
कन्ट्रोल सिफ्टसँग डब्लु गर्नु भने वर्ड वानले अन्डरलाइन, यता हेर्नु त, कन्ट्रोल सिफ्टसँग डब्लु गर्नुभयो भने वर्ड वानले अन्डरलाइन। अब यता हेर्नु त, केही छुट्या छन् कि यतातिर? सर्टकट, हामीले सर्टकट मैले तपाईँहरूलाई यो नोट दिएँ, हेर्नु है। यो अलाइनमेन्ट त पढ्नै बाँकी रहेछ नि होइन। ल यति पढ्छु, त्यो यति भनिदिन्छु। ल अब यता हेर्नु त, फन्ट सबै क्लियर भयो। मैले यसमा रिलायबल लेखेँ, रिलायबल कम्प्लेक्स भन्ने लेखेँ। अहिले कुन साइडमा छ यो डकुमेन्टको, कुन साइडमा छ भन्नु त? तपाईँले हेर्नु भने कुन साइडमा छ? राइटमा छ कि लेफ्टमा छ?
लेफ्ट साइडमा।
लेफ्ट साइडमा छ हो। म यसलाई यो जुन वर्ड छ नि लेफ्टमा, राइटमा लग्न चाहन्छु। कन्ट्रोल are, control are, यसलाई अलाइनमेन्ट भन्छ। अलाइनमेन्ट कति प्रकारको हुन्छ हेर्नु त। अलाइनमेन्ट भन्ने प्याराग्राफको फर्मेटिङभित्र रहेछ। प्याराग्राफलाई कस्तो बनाउने भन्ने कुरा प्याराग्राफ फर्मेटिङभित्र हुन्छ। प्याराग्राफको अलाइनमेन्ट चेन्ज गर्ने, लाइनिङ स्पेसलाई हेर्नु त दुईवटा हो नि त, मैले दुईवटा एउटा मात्रै वर्ड ल्याएँ। ल ठिक छ, अहिले पछि बुझाउँछु। ल यो यसलाई मैले सेन्टरमा राख्नु पर्यो। अहिले केमा छ? डकुमेन्टको राइट साइडमा छ। सेन्टरमा ल्याउनु पर्यो भने कन्ट्रोल ई सेन्टरमा आयो। कन्ट्रोल ईले सेन्टर अलाइन गर्दो रहेछ। सेन्टर कन्ट्रोल ई गर्ने बित्तिकै बिचको माथि माथि हेर्नु त, यसमा टिक चिन्ह लगाएँ नि होइन, यसमा हाइलाइट भयो। कन्ट्रोल एल गर्छु के हुन्छ थाहा छ? कन्ट्रोल एल गर्छु, अहिले के भयो? लेफ्ट अलाइन भयो। Left align, center align, right align, अर्को जस्टिफाई पनि भन्ने छ, जस्टिफाई छ, फोर्स जस्टिफाई भन्ने पनि छ। ल हेर्नु होला है, इक्वल टु आरएएनडी, मैले ऱ्यान्डम प्याराग्राफ ल्याएँ। पहिलो प्याराग्राफलाई यता हेर्नु त, अहिले यो प्याराग्राफ के छ त? लेफ्ट अलाइन भएको छ। राइट अलाइन गरिदियो भने यो यता मिल्दो रहेछ, यता बिग्रिँदो रहेछ होइन। यसलाई मैले सेन्टर गरिदिएँ भने के हुन्छ? बिचैमा आउँदो रहेछ, डकुमेन्टको बिचैमा, दायाँ बायाँ मिल्दैन। ल दायाँ बायाँ मिल्दैन है। टेक्स्टलाई, अक्षरलाई अथवा प्याराग्राफलाई कुन साइडबाट देखाउने भन्ने कुराहरू होइन, अक्षरलाई बिचमा राख्ने, दायाँबाट सुरु गर्ने, दायाँ साइडमा लग्ने, राइटमा होइन लेफ्टमा लग्ने भन्ने कुरा चाहिँ अलाइनमेन्टमा हुँदो रहेछ। अब यसलाई एउटा जस्टिफाई भन्ने छ हेर्नु त, यो जस्टिफाई कन्ट्रोल जे, कन्ट्रोल जे भनेको जस्टिफाई दायाँ साइडमा पनि मिलाउँछ, बायाँ साइडमा पनि मिलाउँछ। कन्ट्रोल जे भनेको जस्टिफाई। र अर्को फोर्स जस्टिफाई भन्ने छ। मेरो हेरिदिनु होला है, यी सर्टकट त मसँग छ कि तपाईँले पाइहाल्नुहुन्छ नि, स्लाइड नै म सबै दिन्छु नि पिडिएफ होइन। लेख्नुभन्दा यता ध्यान दिनु होला, हेरिदिनु होला है, बुझाउने कोसिस म प्र्याक्टिकल्ली भन्दा पनि म तपाईँहरूलाई बुझाउने कोसिस गरिरहेको छु। प्र्याक्टिकल्ली तपाईँहरूलाई काम त म क्वेसनहरू दिइहाल्छु नि होइन। पहिलो प्याराग्राफमा सिलेक्ट गरेँ, कन्ट्रोल सिफ्टसँग यता हेर्नु होला है, लास्टको लाइन मिलेको छैन, कन्ट्रोल सिफ्टसँग जे गरिदियो भने के भयो? Force justify. यसलाई फोर्स होइन, जबरजस्ती लास्टको लाइनलाई तन्काउँदो रहेछ नि त होइन। फोर्स जस्टिफाई एप्लाई हुने भनेको लास्टको लाइनलाई रहेछ। फोर्स जस्टिफाई एप्लाई हुने भनेको लास्टको लाइनलाई हो। अब हेर्नु त प्याराग्राफमा अरू पनि कुरा छ कि अहिले यो लाइन र यो लाइनको दूरी बिचको यो एउटा दुईटाको बिचको दूरी कति छ हेर्नु त, यसको बिचको दूरी, यसलाई लाइन स्पेसिङ भन्छ, यो लाइन स्पेसिङ भन्छ। यो पहिलो प्याराग्राफलाई सिलेक्ट गरेँ, ऊ यता अलाइनमा, यो अलाइनमेन्टको होइन, अलाइनमेन्टको राइट साइडमा लाइन स्पेसिङ भन्ने रहेछ। लाइन स्पेसिङमा लाइन स्पेसिङ 1, 1.5 के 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 भन्ने छ। लाइन स्पेसिङ अप्सनभित्र जाने हो भने यता हेर्नु त, लाइन स्पेसिङमा ऊ यता लाइन स्पेसिङमा एउटा मल्टिपल भन्ने छ, डिफल्टमा मल्टिपल भन्ने छ, 1 पोइन्ट होइन 1.5 लाइन होइन 5 रहेछ, डबल भन्ने रहेछ, एटलिस्ट भन्ने छ, एक्ज्याक्टली भन्ने छ।
के छ त?
मैले 1.5 गरिदिएँ,
ए
खासै चेन्ज त आएन होला, अलि चेन्ज आयो नि त होइन। पहिले डिफल्टमा कति थियो?
छि,
0.5 थियो क्या
के भयो?
पहिले सुरुमा 0.5 थियो होला, ऊ यहाँनिर डिफल्टमा मल्टिपल भन्ने आएको थियो। अब यसलाई मैले बढाउन चाहेँ, कन्ट्रोलसँग 1 मात्रै गरेँ भने यता हेर्नु त, कन्ट्रोल 1 भनेको single line spacing, control 1 भनेको single line spacing, control 2 भनेको डबल लाइन स्पेसिङ, कन्ट्रोल 5 भनेको 1.5 लाइन स्पेसिङ। ल 1.5 लाइन स्पेसिङ, लाइनको स्पेसिङ कति राख्ने प्याराग्राफमा। कहिलेकाहीँ हेर्नु त तपाईँको अब अफिसमा काम गर्दै जाँदाखेरि कोही अब कम्प्युटर नजाने छन् कि हाम्रो अफिसमा पनि, कहिलेकाहीँ यस्तो भइदिँदो रहेछ, ल बर्बाद भयो नि होइन। लेख्दै जाँदाखेरि यत्रो लाइन होइन, यसरी लेख्दै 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 गइसकेपछि अब यहाँनिर केही लेख्न खोज्छन्, यत्रो लाइन स्पेसिङ हुन्छ होइन। अब के भयो सर भन्ने सोध्छन् कि, मिलाउनु पऱ्यो नि त होइन। जानेको मान्छेले त कन्ट्रोल 1 गर्ला सिधै सजिलोसँग, यसको लाइन स्पेसिङ घटाउनु पऱ्यो। लाइन स्पेसिङ भन्ने कुराहरू रहेछ नि त यता होइन। लाइन स्पेसिङ अप्सनभित्र मल्टिपल भन्ने छ, सिङ्गल भन्ने छ, 1.5 लाइन भन्ने छ, एटलिस्ट भन्ने छ, एक्ज्याक्टली भन्ने छ। अब यो एडजस्ट होइन, यो एटलिस्ट एक्ज्याक्टलीले खासै त्यस्तो चेन्ज त त्यति गरे जस्तो लाग्दैन मलाई, तैपनि यहाँ रहेछ, त्यो भएको कुरालाई पढ्नु पऱ्यो नि त होइन। मिनिमम यो दुईवटा प्याराग्राफको मिनिमम स्पेस हो नि त, त्यसरी पनि बुझ्ने होइन। यसरी हेरौँ नि त होइन, यता के छुट्यो कि जस्तो लाग्यो। ल, फन्टको डायलग बक्सभित्र क्यारेक्टर स्पेसिङ भन्ने रहेछ। ए यो त मैले छुटाएको छु नि त होइन, फन्ट यता नआएर म यता गएछु भने त क्यारेक्टर स्पेसिङ भन्ने रहेछ नि त। क्यारेक्टर स्पेसिङमा स्केलको पर्सेन्टेज हेर्नु त, स्केल म्याक्सिमम् 600सम्म बनाउन मिल्छ यो स्केल। यता हेर्नुलाई केमा एप्लाई हुन्छ हेरौँ है, झन्डै छुटेछ त्यो। Equal to RAND bracket open bracket close गरेँ, पहिलो प्याराग्राफलाई सिलेक्ट गरेँ, कन्ट्रोल डी गरेँ। कन्ट्रोल डी गर्न बित्तिकै के भयो त, ऊ यता डिफल्टमा स्केल कति हुँदो रहेछ, 100 हुँदो रहेछ। मैले होइन यो ड्रप डाउनमा म्याक्सिमम् 200 हुँदो रहेछ। यतिमा ओके गरेँ भने स्केल के टेक्स्टलाई के गर्दो रहेछ, स्केलिङ टेक्स्टलाई अलिकति होइन यसरी तन्काउँदो रहेछ नि त यो। यसलाई मैले फेरि क्लिक गरेँ, फन्ट डायलग बक्सभित्र स्केललाई घटाउँछु। अब के हुन्छ ल, मिनिमम 33 हुँदो रहेछ ड्रप डाउनमा है। यसरी एकदम मर्ज ऊ हुँदो रहेछ है, यो दुईवटा टेक्स्टलाई बिचको दूरीलाई कम गराउँदो रहेछ होइन। के भन्ने, यो एउटा चाहिँ एक्सपान्ड भन्ने हुन्छ, एउटा चाहिँ कन्जेन्ट हो कि हो बिर्सेँ मैले, हेरौँ ल, कन्जेन्ट हो कि के भन्ने छ बिर्सेँ एकछिन ल। कन्ट्रोल डी गरेपछि ऊ यता हेर्नु त, यो यहाँनिर स्पेसिङ भन्ने छ, स्पेसिङमा एउटा चाहिँ एक्सपान्ड भन्ने छ, एउटा चाहिँ कन्डेन्स भन्ने रहेछ नि त होइन। यो अलिक फरक छ ल। अहिले मैले स्केलको कुरा गरिरहेको थिएँ। म्याक्सिमम् कति मिल्छ, 600 मिल्छ, म्याक्सिमम् 600 पर्सेन्टेजसम्म स्केल दिन मिल्छ, मिल्यो नि त, यो मिल्दो रहेछ। तर कन्ट्रोल डी गरेँ, 700 दिन्छु है, के भन्छ यसले, इन्टर गर्छु, यहाँनिर के भन्छ, the number must be between 1देखि 600सम्म, maximum 600 हो, मिनिमम के हो त 1 हो, त्योभन्दा धेरै मिल्दैन। के भयो त, ल ठिक छ, ओके गरौँ। एउटा स्पेसिङ भन्ने रहेछ, स्पेसिङमा दुईवटा अप्सन छन्, एउटा चाहिँ एक्सपान्ड भन्ने छ, एक्सपान्ड भन्ने छ। एक्सपान्डले के गर्छ थाहा छ, क्यारेक्टरको स्पेसिङलाई बढाउँछ, क्यारेक्टरको स्पेसिङलाई बढाउँछ। डिफल्टमा नर्मल हुन्छ, नर्मल भनेको त डिफल्टमा हुने कुराहरू भइहाल्यो होइन। र एउटा चाहिँ कन्डेन्स भन्ने छ, कन्डेन्सले के काम गर्छ भन्दाखेरि क्यारेक्टरको स्पेस घटाउँछ। हेरौँ है, स्पेसिङमा दुईवटा अप्सन हुँदो रहेछ। यो स्केलिङको कुराहरू सकियो, यसलाई मैले डिलिट गरेँ। यता हेर्नु है, पहिलो प्याराग्राफलाई मैले सिलेक्ट गरेँ, पहिलो प्याराग्राफलाई सिलेक्ट गरेँ, फन्ट डायलग बक्सभित्र क्यारेक्टर स्पेसिङमा मैले एक्सपान्ड गरेँ। एक्सपान्डले के काम गर्दो रहेछ, क्यारेक्टरको स्पेस बढाउँछ भने ल, मैले क्यारेक्टरको स्पेस बढाउँछ। यो स्पेसिङ हेर्नु त, एउटा यो यु र ओ को बिचको दूरी बढाउँछ होइन, वाइ र यु को बिचको दूरी बढायो, यसरी बढाउँदो रहेछ। तर मैले कन्जेन्ट गर्दै भने यता हेर्नु त, सेकेन्ड प्याराग्राफलाई सिलेक्ट गरेँ, फन्ट डायलग बक्सभित्र स्पेसिङमा कन्डेन्स गर्दै भने हेर्नु त यो खुम्चिँदो रहेछ। के गर्दो रहेछ त, कन्डेन्सले क्यारेक्टरको स्पेसलाई घटाउँदो रहेछ। दुईवटा स्पेसिङ दुईवटा हुँदो रहेछन्, एउटा चाहिँ के के हुँदो रहेछ, कन्ट्रोल डी हेर्नु त, ल मिनिमाइजै भयो क्या। कन्जेन्ट भन्ने हुन्छ एउटा, एउटा चाहिँ एक्सपान्ड भन्ने हुन्छ होइन, एक्सपान्डेड भन्ने छ, ठिक छ। यसले दूरी, एक्सपान्डेडले दूरी बढाउँदो रहेछ क्यारेक्टरको, होइन कन्डेन्सले दूरी घटाउँदो रहेछ क्यारेक्टर, डिफल्टमा नर्मल हुँदो रहेछ है। यता पिटी भन्ने छ, कतिसम्म म्याक्सिमम् कति मिल्छ, जे पाइ त्यही टाइप गरेर हेरौँ, इन्टर गरौँ। म्याक्सिमम् मिल्ने भनेको 1584सम्म रहेछ, त्यसको दूरी के दूरी कतिसम्म टाढा राख्न मिल्ने भन्ने होला नि त, दूरी पनि त्यसको पनि म्याक्सिमम् होला। मिनिमम चाहिँ 0 पिटी रहेछ, होइन, 0सम्म मिल्दो रहेछ। यो चाहिँ के हो त, स्पेसिङको कुराहरू भयो। अर्को चाहिँ पोजिसन भन्ने छ, यो रिच भन्ने छ, लोवर भन्ने छ, यसको पनि काम हेरौँ ल। खासै के काम गर्छ मलाई पनि थाहा छैन त्यति, प्र्याक्टिकल त्यति युज हुँदैन, जान्नु पऱ्यो नि त लेखेका कुराहरू। मैले अर्को एउटा प्याराग्राफ ल्याउँछु है, ऱ्यान्डम प्याराग्राफ ल्याउँछु, equal to RAND bracket open bracket close enter. पहिलो प्याराग्राफमा सिलेक्ट गरेँ, म यता पोजिसनमा गएर रिज्डमा क्लिक गरेँ, ओके गरेँ। खासै फरक अलिकति माथि सार्छ ल, हेर्नु त। ग्यालरीलाई सिलेक्ट गरेँ, हुन त यो अलरेडी भइसक्यो, कन्ट्रोल जेड गर्छु ल। यो ग्यालरी भन्ने वर्डलाई मात्रै सिलेक्ट गरेँ, ध्यान दिएर हेरिदिनु होला। फन्ट डायलग बक्सभित्र पोजिसनमा रिज्ड गरेँ, अलि माथि जा गयो नि होइन, अलि माथि गयो। सुपर स्क्रिप्टले पनि माथि लग्ने हो, तर फरक के छ हेर्नु त। सुपर स्क्रिप्ट यो वर्डलाई मैले कन्ट्रोल सिफ्टसँग प्लस गरेँ भने, इक्वल टु गरेँ भने यो पनि माथि जान्छ, तर यसलाई कतिसम्म माथि लग्ने यसको लिमिटेसन छ के। यता भन्दा रिज्ड गरेँ, यहाँनिर कति छ, 3 pt छ, यसलाई मैले चेन्ज गर्छु, कतिसम्म मिल्छ ल हेरौँ ल। म्याक्सिमम् मिल्ने कति हो हेर्न मन लाग्यो कि मलाई, कतिको आमामामा जति पनि मिल्दो रहेछ नि हेर्नु है। अझै जिरो थप्न मन लाग्यो मलाई, यति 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 ल। म्याक्सिमम् 1584सम्म मिल्दो रहेछ नि त यो, होइन त। पोजिसनको कतिसम्म माथि लग्ने हो नि त, यति मिल्दो रहेछ। आमामामा यति धेरै भयो, के गरे त्यस्तो। ल यसलाई अब रिजले बेसमा ल्याउँछ, हेर्नु त। कन्ट्रोल डी, पोजिसनमा लोवर भन्ने पनि रहेछ एउटा, लोवरले बेसमा ल्याउँछ। यो पनि के हो त, सब स्क्रिप्ट जस्तै काम गर्ने हो। सब स्क्रिप्ट र सुपर स्क्रिप्ट लिमिटमा हुन्छ भने यसको चाहिँ 1584सम्म बेसमा ल्याउन मिल्दो रहेछ, मिनिमम 0 रहेछ भन्ने कुराहरू भयो। अरू केही छ भने हेरौँ यता। यता कर्निङ भन्ने रहेछ ल, कर्निङको बारेमा भोलि पढौँ, आज यति गरौँ है, आज त्यतिकै पनि डिस्टर्ब हो। Stop recording.